नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। घरमा भ्यागुता आयो भने भाग्य चम्किन्छ। भ्यागुता कुन दिशामा राख्ने, यो महत्त्वपूर्ण विषयवस्तु लिएर आज तपाईको माझमा उपस्थित भएको छु। उसो त घरमा भ्यागुता आयो भने भाग्य अवश्य चम्किन्छ र हामीले भ्यागुतालाई घरमा सही दिशामा राख्न सक्यौँ भने सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्छौँ। वास्तुशास्त्रको नियम अनुसार उन्नति र प्रगति गर्न सक्छौँ। महत्त्वपूर्ण विषयवस्तु र राम्रो भिडियो आज तपाईको माझमा लिएर आएको छु। पक्कै पनि अन्त्यसम्म नआत्तिकन यो भिडियोलाई हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाई सम्पूर्ण दर्शकहरूले यस भिडियोबाट महत्त्वपूर्ण कुरा लिएर आफ्नो जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। भ्यागुतालाई हामी शुभ मान्छौँ। पानी परेन भने भ्यागुताको बिहे गरेर पानी पार्ने भनेका समाचारहरू तपाई हामीले पहिला पनि सुनेका हौँ। कहिले खड्यारी पर्यो, धेरै खडेरी भइरहेको अवस्थामा भ्यागुताको बिहे गरियो भनेर हामीले समाचार सुन्दा अनौठो मान्नु पर्दैन। त्यसकारण भ्यागुतालाई हामी शुभ मान्छौँ। धर्मशास्त्र मात्र नभएर वैज्ञानिकले, वास्तुले पनि हामीलाई चाहिँ भ्यागुतो शुभ रहन्छ भनेर भनिएको छ। हामी भ्यागुता देख्न बित्तिकै भ्यागुतालाई हिर्काउने काम गर्छौँ, भ्यागुतालाई हामी मार्ने काम गर्छौँ। तर भ्यागुता किसानको सहयोगी मानिन्छ। भ्यागुताले किसानलाई सहयोग गर्छ। जस्तै हामीले खेतबारीमा भ्यागुता कराइरहेको सुनिरहेका हुन्छौँ, बाटोघाटोमा कहिलेकाहीँ भ्यागुता कराइरहेको सुनिरहेका हुन्छौँ, खोला तलाउहरूमा भ्यागुता कराइरहेको सुनिरहेका हुन्छौँ। भ्यागुताको आवाज कति मिठो हुन्छ, कति आनन्दित आवाज रहन्छ। त्यसकारण कतिपयलाई फेरि त्यही भ्यागुताको आवाजले गर्दाखेरि रातभर निन्द्रा नलाग्न सक्छ, निन्द्रामा यहाँको केही समस्या आउन सक्छ। उसो त खोलाको नजिकमा घर रहनेहरू भ्यागुताको आवाज धेरै सुनेर दिक्क लागिरहेको हुन सक्छ। तर भ्यागुताको आवाज आफैमा एउटा शुभ आवाज हो। भ्यागुतालाई शुभ मानिन्छ। त्यसकारण किसानको सहयोगी हुन्छ। खेतबारीमा राखिएको हामीले चाहिँ अन्न, रोपिएको अन्नलाई चाहिँ विशेष गरेर यसले सन्तुलन मिलाउनको काम गर्छ। त्यसकारण भ्यागुताले वातावरणलाई शुद्ध गर्ने काम गर्छ। अन्न पाकेको या नपाकेको भन्ने कुरा सङ्केतको रूपमा पनि भ्यागुताले जानकारी दिइरहेको हुन्छ। त्यसकारण हामी भ्यागुता देख्दाखेरि भ्यागुतालाई मार्छौँ। भ्यागुता देखियो भने सर्प आउँछ, भ्यागुता देखियो भने सर्प आयो भने नराम्रो घटना हुन्छ भनेर हामी सर्पको डरले गर्दा भ्यागुतालाई मार्छौँ। हामी सुरक्षित रहनुपर्छ। भ्यागुता हुने ठाउँमा प्राय सर्पहरू आउन सक्छ, यो स्वाभाविक कुरा हो। हामी सतर्क रहनुपर्छ, तर भ्यागुतालाई मारिहाल्नुपर्छ भन्ने यो पक्षमा चाहिँ म छैन। त्यसकारण अबको यो भिडियो हेरिसकेपछि तपाईँले बुझ्नुहुन्छ कि भ्यागुताको कति महत्त्व छ, भ्यागुतालाई हामीले कति माया गर्नुपर्छ, भ्यागुतालाई हामीले कसरी घरमा राख्दा सफलता प्राप्त गर्न सकिन्छ, हामीले आफ्नो अफिस कार्यालयहरूमा कसरी भ्यागुतालाई राख्न सकिन्छ, धेरै कुराहरू तपाईँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा पानी परेन भने, धेरै खड्यारी भइराख्यो भने किसानहरूले आफ्नो अन्नबाली रोप्न पाएनन्, समयमा खेती किसानहरू गर्न पाएनन् भने भ्यागुताको बिहे गर्ने नेपालमा प्रचलन बेला मौकामा हामीले समाचार सुनेकै कुरा हो। यो वास्तविक कुरा हो। भ्यागुताको बिहे गरेर पनि कहिलेकाहीँ इन्द्रले चाहिँ सङ्केतको रूपमा प्राप्त गर्छन् भन्ने एउटा धार्मिक विश्वासले यो विश्वास गरिन्छ। त्यसकारण भ्यागुता करायो भने पनि पानी पर्छ भन्ने एउटा सङ्केतको रूपमा पनि लिन सकिन्छ। त्यसकारण भ्यागुताले केही न केही सङ्केतहरू दिइरहेको हुन्छ। मानव जीवनमा हरेक पशु पन्छीहरूले चाहिँ विभिन्न किसिमको सङ्केतहरू दिइरहेका हुन्छन्। त्यसकारण भ्यागुता पनि विभिन्न किसिमका हुन्छन्, सयौँ प्रजातिका भ्यागुताहरू रहेका हुन्छन्। त्यसकारण हामीले थोरै भ्यागुता देखिरहेका छौँ, तर धेरै किसिमका ठुला ठुला भ्यागुताहरू, साना भ्यागुताहरू हामीले चाहिँ विभिन्न किसिमका प्रजातिका भ्यागुताहरू यो विश्वमा, यो संसारमा हामीले पाउन सक्छौँ। त्यसकारण भ्यागुतालाई समग्रमा हामीले बुझ्ने के हो भने भ्यागुता एउटा शुभ कारक हो। यसले शुभताको फल दिन्छ। यो शुभ कारक भएकै कारणले गर्दा अब तपाईँ हाम्रो घरमा कहिलेकाहीँ भ्यागुता बुरुक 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 गर्दै उफ्रिँदै आयो भने यसलाई अन्यथा लिनु हुँदैन, भ्यागुतालाई मार्नु हुँदैन। हामीले सुरक्षित तरिकाले भ्यागुतालाई हामीले चाहिँ सुरक्षित स्थानतिर त्यसको आफ्नो गन्तव्य बनाइदिनुपर्छ। त्यति मात्र नभएर हामीले अब भ्यागुताको प्रतिमा विशेष गरेर घरमा राख्यौँ भने भ्यागुताको प्रतिमा हामीले तामाको पाउन सक्छौँ, चाँदीको पाउन सक्छौँ, हामीले पञ्चधातुबाट बनेको पाउन सक्छौँ, कछुवाको प्रतिमा, भ्यागुताको प्रतिमा पूजा पसलहरूमा पाइन्छ। त्यसकारण भ्यागुताको प्रतिमा हामीले आफ्नो अफिस वा कार्यालयमा घरमा राख्यौँ भने धनको सह रहन्छ। वास्तुशास्त्रको नियम अनुसार शुभकारक माङ्गलिक चिन्हको रूपमा चाहिँ, माङ्गलिक प्रतिमाको रूपमा चाहिँ लिन सकिन्छ भ्यागुताको, विशेष गरेर शालिगलाई। उसो त आज तीनवटा खुट्टा गरेको भ्यागुताको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ भनेर शास्त्रमा भनिएका छन्। तीनवटा खुट्टा भएका भ्यागुतो र मुखमा सिक्का च्यापेको भ्यागुताको तस्बिर यदि तपाईले घरको उत्तर पूर्व ईशान्य कोणमा तपाईले राख्नुभयो भने यसले घरमा धनको सह बनाउँछ, सकारात्मक ऊर्जा प्राप्त गर्न सकिन्छ। त्यसैगरी यहाँले तपाईको आफ्नो घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। तीनवटा खुट्टा गरेको, मुखमा सिक्का च्यापिरहेको त्यस्तो खालको भ्यागुताको प्रतिमा पाइन्छ। चिनिया वास्तुशास्त्रले यो भ्यागुताको धेरै महत्त्व दर्शाइरहेको छ। त्यसकारण अहिलेको सन्दर्भमा नेपालमा पनि यो वास्तुशास्त्रको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण घरको मूल ढोकामा तपाईले सिक्का च्यापिरहेको भ्यागुताको तपाईले प्रतिमा राखिदिनु भयो भने तपाईको घरमा घरको मूल ढोकाबाट सकारात्मक किसिमको ऊर्जा घरमा प्रवेश गर्छ भन्ने वास्तुशास्त्रको नियम रहेको छ। त्यसकारण अब तपाईले कुनै पनि पूजा पसल कुनै ठाउँहरूमा पाउनुभयो भने भ्यागुताको प्रतिमा ल्याएर आउनुहोला। भ्यागुताको मुख आ गरेको प्रतिमा पनि राम्रो मानिन्छ, तीनवटा खुट्टा गरेको प्रतिमा भ्यागुताको त्यो प्रतिमा पनि राम्रो मानिन्छ। त्यसकारण यो प्रतिमालाई घरको उत्तर पूर्व ईशान्य कोणमा राख्नुहोला, घरको मूल ढोकामा राख्नुहोला। तपाईँ घरमा शुभ फल दिन्छ, सकारात्मक किसिमको ऊर्जा दिन्छ। साँच्चीकै जिउँदो नै तपाईको भ्यागुतो घरमा आयो भने उक्त भ्यागुतालाई घरको आँगनदेखि उत्तर पूर्व ईशान्य कोणतिर उसको बाटो गराइदिनु होला र नमार्नु होला। यति कामहरू गर्नुभयो भने भ्यागुताबाट हामीले शुभ फल प्राप्त गर्न सक्छौँ। भ्यागुताले हामीलाई शुभ फल दिन्छ। कहिलेकाहीँ हामी सायदको बेलामा भ्यागुतो बाटोमा उफ्रिँदै बुरुक बुरुक आयो भने शुभ फल प्राप्त गर्न सक्छौँ। आर्थिक लाभ रहने सङ्केतको रूपमा भ्यागुताको सङ्केत हो। त्यसकारण बाटोमा हामीले कहिलेकाहीँ भ्यागुतो देख्यौँ भने भ्यागुतालाई मार्नु हुँदैन, नमार्नु होला। यो महत्त्वपूर्ण विषयवस्तु मैले तपाईँको माझमा दिइरहेको छु। त्यसकारण तपाईँ अफिस कार्यालयहरूमा पनि भ्यागुताको प्रतिमा राख्न सक्नुहुन्छ। मुखमा सिक्का चेपिरहेको तीन खुट्टा भएको भ्यागुताको प्रतिमा तपाईले आफ्नो अफिस कार्यालयहरूमा पनि राख्न सक्नुहुन्छ, आफ्नो व्यापार व्यवसायको पसलहरूमा पनि राखिदिन सक्नुहुन्छ। त्यसैगरी भ्यागुताको जुनसुकै आ गरेको तपाईले प्रतिमा पनि तपाईको चाहिँ आफ्नो घरमा, पसलमा, व्यापार गर्ने तपाईको व्यवसाय भएको ठाउँहरूमा राखिदिन सक्नुहुन्छ। यसले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्छ। हामीले धन सह र धन बचतको लागि महत्त्वपूर्ण चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यो भ्यागुतो भन्ने चिज अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा हाम्रो सहयोगीको रूपमा रहेछ। यसले वातावरणलाई एउटा व्यवस्थित गराउने काम गर्दो रहेछ। खेती किसान गर्ने किसानहरूको लागि सहयोगी दाताको रूपमा रहेछ भन्ने हामीले बुझ्नुपर्छ। चिनिया वास्तुशास्त्र अनुसार, वास्तुको नियम अनुसार भ्यागुतो घरमा राख्नु शुभ रहन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अबदेखि हामी बाटोमा कहीँ कतै भ्यागुता देख्यौँ भने नमारौँ, यसको रक्षा गरौँ, यसको सुरक्षा गरौँ। र यो हामी कहिलेकाहीँ सावधानी चाहिँ अपनाउनुपर्छ। भ्यागुता खानालाई कहिलेकाहीँ सर्पहरू आइपर्न सक्छ, त्यो सावधानी चाहिँ हामी आफूले अपनाउनु पर्ने हुन्छ। त्यसकारण सर्पले पनि मानिसलाई त्यति सजिलै केही न केही समस्याहरू बनाउन सक्ने हुँदैन। भ्यागुतालाई चाहिँ सर्पले खाए पनि मान्छेलाई त्यत्तिकै सर्पले टोक्ने अवस्था हुँदैन। त्यसकारण सर्प पनि मानिसको लागि चाहिन्छ। सबै कुरा हाम्रो लागि महत्त्वपूर्ण रहन्छन्। आदरणीय दर्शकहरू, आज हामी भ्यागुता सम्बन्धी यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा राख्यौँ। पक्कै पनि यो भ्यागुता सम्बन्धीको विषयवस्तु तपाईलाई धेरै राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।